चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, हार्न मैले जानेकै छैन।
4369 मत गनिसक्दा मोबाइल चिन्हका ऋषि धमलाले मात्रै 6 भोट पाएका छन्।
भर्खरै सम्पन्न भएको इलेक्सन्समा ऋषि धमलाले आफ्नो इमेजलाई कम्प्लिटली डिस्ट्रोय गरिसकेका छन्। हुन त पहिला पनि उनीको इमेज खासै राम्रो त थिएन।
तर तपाईँले ल्याएको प्रतिवेदन न भाले न पोथी।
कसरी कारवाहीको सिफारिस भाले भएन, पोथी भएन?
कि तपाईँ जस्तो एउटा नेता दुविधामा रहनुभयो, डबल स्ट्यान्डको खेल खेल्नुभयो।
तपाईँ के बोल्दै हुनुहुन्छ? के नेपाली पढ्न आउन्न तपाईँ?
यो कमेन्टहरू हेर्नुस् त। अब तपाईँ टेलिभिजन नै फर्किनुपर्छ है दाई, धमलालाई हमला भएछ। बुढीको पछि नलागेर राजसभा पार्टीबाट लडेको भए जित्थ्यौ बुढा, तपाईँको कति मत आयो भाइ? यसरी उनलाई सबैले ट्रोल गरिरहेका छन्। ऋषि धमला निकै नै कन्ट्रोभर्सियल जर्नलिस्ट रहेका छन्। उनीको सो जनता जान्न चाहन्छ भन्नेमा उनले गेस्टहरूलाई निकै नै वियर्ड अनि अनकम्फर्टेबल क्वेसनहरू सोध्ने गर्थे। त्यसैले उनी बेला बेलामा विवादमा आइरहन्थे र उनले सोमा स्ट्रेट फरवर्ड अनि अनफिल्टर्ड वेमा क्वेसनहरू सोध्ने गर्थे।
मोज मस्ती गर्न तपाईँ कहाँ कहाँ जानुहुन्छ, कुन कुन ठाउँ मन पराउनुहुन्छ?
म त कहीँ पनि जान्न, म अहिले भर्खर मलाई यही पनि मोज भइरहेछ अहिले।
अस्ति भर्खर भएको जेनजी प्रोटेस्टमा पनि यो क्लिपको कारण उनीलाई धेरै नै ट्रोल गरिएको थियो।
मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नुभयो।
मान्छे मरेर फर्किँदै।
यसमा उनले क्लियरली इमोसनल भएको एक्टिङ गरेको देख्न सकिन्छ। त्यति बेला पनि उनी ट्रोल हुन्छन् र मिम बन्छन्। त्यसपछि फागुनको इलेक्सन्स नजिक आउँदै थियो र ऋषि धमलाले अब जर्नलिस्टबाट पोलिटिसियन हुने भनेर सडनली मोबाइल चिन्हबाट रौतहट 4बाट इलेक्सन लड्ने भनेर अनाउन्स गर्छन्। तर अगेन उनलाई धेरैले त्यही पनि ट्रोल गर्छन् र खासै सिरियसली जो लिँदैनन्।
नमस्कार धमलाजी।
नमस्ते।
तपाईँले पत्रकारिता चटक्कै छोडेर राजनीतिमा आउनुभयो।
अब ऋषि धमलाले सोचेन् चुनाव जित्न छ भने त जनताको सिम्पथी त लिनै पर्छ जसरी नि। त्यसैले उनले आफ्नो पार्टीको प्रमोसन गर्नको लागि निकै नै वियर्ड तरिका अपनाउँछन्। उनीले मलाई पहिलेदेखि पोलिटिक्समा इन्ट्रेस्ट भएको र पोलिटिक्समा आउन पहिलेदेखि दबाब भएको अनि साँच्चै नै देश विकास गर्ने एजेन्डा भएको भनेर भन्छन्।
राजनीतिमा आउनुको मुख्य कारण चाहिँ के हो?
राजनजी, मलाई धेरै समय पहिलेदेखि नै राजनीतिमा आउनको लागि दबाब थियो।
दबाबै थियो?
दबाबै थियो।
यहाँको जनताको दबाब थियो कि देश?
होइन, देशभरिकै थियो।
देशभरिको जनता।
देशभरिकै जनताको दबाब थियो कि
दबाब थियो कि थिएन? अब देखिन्छ नि है।
अब देखिन्छ, किनभने म
जितायो भने दबाबै थियो भने हामी पत्याउँछौँ, जितेन भने चाहिँ दबाब
हजुर। होइन। एक्ज्याक्टली, किनभने म जनतालाई धेरै विश्वास गर्छु। म जनताको लागि काम गर्ने
जनतालाई तपाईँले निष्पक्ष काम गरेर आउनु
एकदम जनताको लागि निष्पक्ष काम गर्छु र जनताको लागि काम गर्न सक्ने क्षमता मसँग छ। किनभने
त्यसपछि उनी भोट माग्न कहिले उखु पेलाउन थाल्छन्। हुन त अब उनले इलेक्सनको रिजल्ट पछि अब यहीँ काम गर्नुपर्ने अवस्था आएको जस्तो देखिन्छ। जोक्स अपार्ट, कहिले उनी प्लास्टर गर्न थाल्छन्, कहिले साइकल चलाउँदै हिँड्छन्, कहिले ट्र्याक्टर चलाउँछन्।
यसको महत्त्वपूर्ण।
तर यो सब हरकत गरेर उनले जनताको ट्रस्ट जित्नुको सट्टामा अझै धेरै ट्रोल हुन्छन् सोसल मिडियामा र मिम मेटेरियल मात्र बन्छन् र उनीको कुरालाई कसैले सिरियसली पनि लिँदैन। तर पनि उनी अझै पनि इलेक्सन मैले जो जित्छु भनेर कन्फिडेन्ट थिए।
मानिलिउ चुनाव हार्नु हो भने के गर्ने त?
होइन, मैले भनिसकेँ, मैले चुनाव हार्दिनँ, मलाई विश्वास छ, आत्मविश्वास छ।
होइन, मानिलिउ हार्नु हो भने के गर्ने त? कुन पेसा?
त्यसपछि इलेक्सनको रिजल्ट आउँछ र गेस what, ऋषि धमलाले नराम्ररी इलेक्सन हार्छन्। सुरुमा त उनीको जम्मा 6 भोट आएको थियो अनि उनीको पार्टीको टोटल भोट जम्मा 655 रहेको थियो।
चुनावी स्टन्टले चर्चामा रहेका ऋषि धमला रौतहट 4को मतगणनामा नराम्ररी चुकेका छन्। 4369 मत गनिसक्दा मोबाइल चिन्हका ऋषि धमलाले मात्रै 6 भोट पाएका छन्।
र त्यो क्षेत्रमा सबभन्दा थोरै भोट उनीकै पार्टीको आउँछ। I'm still doubting कि 655 भोट पनि कसरी आयो यार उनको। हुन त यो सब हुँदाहुँदै पनि केपी ओलीको त्यत्रो भोट अझै पनि आउन सक्छ भने ऋषि धमलाको त झन् किन नआओस् र। अब त्यसपछि के हुन थियो र? ऋषि धमलाको यति थोरै भोट आइसकेपछि उनलाई धेरैले सोसल मिडियामा नराम्ररी ट्रोल गर्न थाल्छन् र उनीको मिम मात्र बन्न थाल्छ र उनीसित भएको अलिअलि रेपुटेसन पनि पुरै गुमाउँछन्। र यो इलेक्सनमा सबभन्दा धेरै ट्रोल हुने त हर्क साङपाङ पछि त ऋषि धमला नै हुन् क्या। बट यार, हर्क साङपाङलाई ट्रोल जति गरे पनि एटलिस्ट उनले सिट त जितेन। ड्रिम पिएमको भए पनि पार्लियामेन्टको मेम्बर त बनेन कमसेकम। तर ऋषि धमलाको त न इमेज रह्यो न त सिट नै। र अब कुरा गर्ने हो भने उनले इलेक्सन किन हारेन भन्दा त उनीको कुनै क्लियर भिजन अथवा एजेन्डा रहेको थिएन। अनि अर्को रिजन मलाई के लाग्छ भने उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेनन् नि त। आरएसपीबाट उठेको भए सायद उनी पनि जित्थेन होला सिट, किनकि आरएसपीबाट उठेको त जसले पनि जितिरहेको थियो सिट। जनताले पार्टी हेरेर भोट हालेका थिएन, मान्छे हेरेर होइन। सटायर अपार्ट, अर्को रिजन त अफकोर्स मिम्स अनि ट्रोलले गर्दा उनीको रेपुटेसन पुरै डाउन भएको थियो। उनीको इमेज पनि निकै खराब भइसकेको थियो र उनलाई कसैले सिरियसली पनि लिएका थिएनन्। मेबी हुनसक्छ कि उनी ओनेस्ट नै होलान्, देश विकास गर्न खोजेको होलान्, तर उनले आफ्नो इमेज अनि रेपुटेसन मेन्टेन गर्न सकेनन्, जस्ट लाइक हर्क साङपाङ। सो भेट हुनेछ अर्को भिडियोमा। Bye bye.